सबैजनालाई नमस्ते। म भरत विक्रम सिंह ठकुरी, BBS Thakuri official च्यानलबाट आज तपाईहरुको सामु यो देखाउन चाहन्छु। फाइनली मेरो गुगल को पिन एड्रेस भेरिफिकेसनको लागि पिन नम्बर उपलब्ध भइसकेको छ। यो दोस्रो एटेम्पमा हो। पहिलो एटेम्पमा मेरो आउन सकेन। मैले जेन्युन एड्रेस नागरिकताको अनुसार आफ्नो डकुमेन्टको अनुसारको चाहिँ एड्रेस राख्दाखेरि त्यसमा चाहिँ पिन आउन सकेको थिएन। त्यस पश्चात थोरै दिमाग लाएँ र त्यो दिमाग थोरै ट्रिक लाउँदाखेरि गुगल एडसेन्सले मलाई पिनको लागि एड्रेस भेरिफिकेसनको लागि पिन पठाइसकेको छ। मैले यो चिठी हातमा पारिसकेको छु र तपाईलाई पनि एउटा सुझाव छ, सल्लाह छ। यो तपाईँ युट्युब को गुगलको चाहिँ एडसेन्सको चाहिँ एड्रेस भेरिफिकेसन गर्दै हुनुहुन्छ, पिन आ छैन भने एउटा तपाईलाई टिप्स दिन चाहन्छु। तपाईले जेन्युन एड्रेस भन्दा पनि एकदम नोन एड्रेस, एकदम पपुलर ठाउँ को नाम दिनुहोला। नजिकै के आफू बस्ने नजिक हो, आफ्नो नागरिकताको तपाईको राष्ट्रिय परिचय पत्रको एड्रेस, पर्मानेन्ट एड्रेस भन्दा पनि तपाईँ जहाँ बसिरहनु भएको छ त्यसकै वरिपरिको एकदम नोन एड्रेस राख्नुहोला र तपाईको साथमा चाहिँ साइडमा फोन नम्बर मेन्सन गरिदिनु होला। आफ्नो नेपालकैमा, म अहिले नेपालमा छु, जहाँ बसिरहनु भएको छ तपाईँको नम्बर, मोबाइल नम्बर चाहिँ कन्ट्याक्ट नम्बर दिनुभयो भने त्यो पोस्ट अफिसबाट हुलाक अफिसले चाहिँ तपाईँलाई कल गर्छ अनि रिसिभ गर्न सजिलो हुन्छ पिन रिसिभ गर्नको निम्ति। मलाई पनि आज हुलाकबाट फोन आएको थियो, त्यहाँ गएँ र रिसिभ गरेँ। फाइनल्ली मेरो पिन आइपुगिसकेको छ र एडसेन्स एड्रेस भेरिफिकेसनको लागि तयारीमा छु। अब यहाँबाट ठ्याक्क च्यातिन्छ, ए है, यहाँ नि भित्र कोड हुन्छ, ठ्याक्क यस्तो एटिएमको जस्तो के हैन, एटिएममा भित्रपट्टि हुन्छ नि, यस आयो, यहाँ कोड हुन्छ यहाँनिर 4 8 9 6 9। चारचोटिसम्म तपाईँले चाहिँ पिन भेरिफिकेसनको लागि चाहिँ एटेम्प गर्न सक्नुहुन्छ। चारचोटि पनि आएन भने चाहिँ खै के हुन्छ, अलिकता फेरि मेनुअली गर्नुपर्ने हुन्छ। डकुमेन्टहरू, एक्स्ट्रा डकुमेन्टहरू चाहिँ तपाईँलाई चाहिँ सबमिट गर्नुपर्ने पर्न सक्छ। त टाइमिङ त्यस्तै लाग्छ। एकचोटि गर्दाखेरि आएन भने 3 हप्ता कुर्नुपर्छ, फेरि अर्कोचोटि आएन 3 हप्ता, धेरै लङ टाइम हुन्छ। तर छिट्टो मैले 16 तारिकमा चाहिँ पठाएको पिन रिक्वेस्ट गरेको आज आयो भनेपछि 16 दिनमा, 2 हप्ता र 2 दिनमा चाहिँ यो आइसकेको छ। तपाईँले चाहिँ एक्चुअल भन्दा एकदम पपुलर ठाउँको नाम, नजिकै बस्ने पपुलर ठाउँको इनड्राइभमा पठाउमा तपाईँले हालिराख्ने एड्रेस भयो भने पनि एकदम सजिलो, तपाईँ सहज बुझ्नको लागि, अथवा नजिकको स्कुलको नामहरू भयो भने त्यो पनि सजिलो, त्यो अथवा र साथमा तपाईँले चाहिँ फोन नम्बर, मोबाइल नम्बर पनि त्यहाँ मेन्सन, एड्रेसमा चाहिँ मेन्सन गरिदिनु भयो भने सजिलो हुन्छ। तपाईँको नागरिकताकै एड्रेस हुनुपर्छ भन्ने छैन, तपाईँको नोन एड्रेस हुनुपर्यो, एकदम पपुलर टाइप ठाउँहरू सबैले कमनली सुनिरहेको ठाउँको भयो भने सजिलो हुन्छ। यो एड्रेस भेरिफाई भएपछि मात्र तपाईँको जति पनि एडसेन्सले चाहिँ पैसाहरू तपाईँको जम्मा भएको छ भने अथवा कमाउँदै उ गर्दै हुनुहुन्छ भने खातामा अनि आउन प्रोसेस हुन्छ, नत्र भने ब्लक भएर बसिरहेको हुन्छ, त्यहाँ जम्मा भएर मात्रै बसिरहेको हुन्छ। सहजताको लागि यो भेरिफाई गर्नुपर्ने हुन्छ। फाइनल्ली म देखाउन चाहन्छु, यहाँ मेरो आइडेन्टिटी पनि भेरिफाई भयो, एडसेन्स जुन एड्रेस भेरिफिकेसन पनि कम्प्लिट भयो। फाइनल्ली गाइज, तपाईँको लागि टिप्स भनेको त्यही हो। तपाईँको लागि टिप्स भनेको यो एड्रेस दिँदाखेरि आफ्नो नागरिकताको अथवा जेन्युन एड्रेस भन्दा तपाईँको अलिकता वेल नोन पपुलर ठाउँको नाम दिनुहोस्, स्कुलको नाम दिनुहोस् नजिकै के, अनि साथमा मोबाइलको नम्बर पनि मेन्सन गरिदिनुहोस्। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो छिट्टो आउँछ, तपाईँको 10-12 दिन 15 दिनमा चाहिँ तपाईँको पिन आउँछ।